गुमेको माया। गुमेको माया।
हेर्नुहोस्, चमेली कतै विदेश सिदेश होइन गएको, हाम्रा साला कान्छासित हो गएको। हेर्नुहोस्, अहिले हाम्रो साला कान्छैसित छन्।
हुन्न र?
किन जाने म गाउँ? को छ र मेरो गाउँमा गएर?
आखिर मेरो पनि त को छ र?
छन् त तपाईँका दाइ छन्, भाउजू छन्। रिझाएर बस्न सक्नुभयो भने मङ्गले दाइ पनि तपाईँकै हुन्। जानुहोस् गाउँमा।
लौ न, हो र दिदी, अनि आएर कहाँ गयो त?
भगवान् जानुन् बहिनी, मैले त्यही एउटा केटी लिएर आएका थिएँ, त्यसै तिनीहरू कहाँ गए मैले देखेन।
केटी लिएर आएको थिएँ अरे।
अब यिनी यतै खुसी छन्, म आफ्नो बाटो लाउँदै बेस हुन्छ।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
मन जित्ने प्रयास नगरेको होइन नि भेना, जति नै गरेको हो, तर के गर्ने, मन पग्लेन।
मन भनेको त हेर कान्छा नौनी घिउ जस्तो हो, मायाले तातोपना दिएपछि त पग्लिँदै जान्छ, चिसोपना दिएपछि त चिसिँदै जान्छ।
हल हल, मलाई यताको डर थियो, यता ढुक्क भएँ। अब त बिस्तारै चमेलीको मन जित्दै जाँला नि होइन।
ल ल अब बाटो लागौँ, धेरै खाएर के गर्ने र यहाँ, जानु परेन।
अझै एउटा बोतल खाम, त्यसपछि जाम्ला भिनाजु, हुन्न र?
होइन, यो बिहे भोज नि यहीँ गर्ने हो र के, ठिक्क खाएर जाम्का।
एउटा बोतल रौसी थप्दैमा के को भोज भन्नुहुन्छ भेनाजी? भोज त मोजले खाने हो नि अलि पछि।
ल ल अब धेरै खाने नि होइन क्या, जाम। यस्तो दिन उमेरको मान्छेले दुला जस्तो मान्छे अहिले जाँड खाएर बिग्रेर हुन्छ र लाइफ बनाउनु त धेरै छ कि नि अझ। यस्तो चिजमा बल गर्ने होइन क्या हेर कान्छा, यति खाएर जाऊँ।
हुन त हो के रे भिनाजु, लत बसेपछि खाना मन लाउने रहेछ क्या।
किन लत पसाल्न पऱ्यो फेरि यस्तो कुरा, धेरै लत नबसला, त्यही बानी लाउँछ।
पहिला त आडामा बसेर कसैले खायो नि गनाउँथ्यो क्या भिनाजु। जब त्यो कुशलकी मम्मीले चत्रक्क कुकुरले हाड छोडे झैँ गरेर गई, त्यसपछि खाना लागेको लत बस्यो क्या भेनाजी। क्यारम
कुशलकी मम्मीले छोडेपछि यो खाना सुरु गरेका हौ, चमेली आएपछि त अब यो खाना छोड्न पऱ्यो नि त, ज्यादा लत नबसला है यसमा।
हो भिनाजु, साह्रै सही कुरो गर्नु, अब मैले छोड्न पर्छ। ल जाम अब।
जाम।
कुरा त फेरि आउनु होला तपाईँहरूले। घडीमा कति बजेछ हेरौँ त। अनि यस्तो नचल्ने घडी दिने हो त?
चल्ने घडी पछि दिन्छु का है।
एकजना मान्छे दोहोरीमा आइरहेको थियो। बहिनीलाई चाहिँ एकदमै मन पराउने अनि पैसा पनि दिइराख्ने, भेट्न पनि बोलाइराख्ने, एकदम लोभ चाहिँ देखाइरहेको थियो। कतै।
म त्यसैसँग बिहे गरौँ?
कान्छी के भनेको? दिमाग त ठिक ठाउँमा छ तिम्रो, के भयो?
मैले तपाईँलाई पहिला पनि सोधेकी हुँ, आज फेरि सोध्दैछु, तपाईँलाई म चाहिन्छ कि पैसा?
हेर है कान्छी, तिमी चाहिने भन्दा बढी बोल्दैछौ, पारो नतताउ मेरो।
मैले उसँग बिहे गरेँ भने तपाईँलाई जीवनभरि पुग्ने पैसा दिन्छ उसले। जे गर्छु तपाईँको खुसीको लागि गर्छु, जानुहोस्। कानुनी हिसाबले पनि म तपाईँको श्रीमती होइन, तपाईँको श्रीमती चमेली हो। अब मेरो बाटो नरोक्नुहोस्।
बरु तिम्रो दाम्पत्य जीवन सफल बनाउनु मेरो शुभकामना छ तिमीलाई।
के भन्दै हुनुहुन्छ? के को बधाई र शुभकामना दिँदै हुनुहुन्छ मलाई?
बिहे गरेकोमा
कसले भन्यो तपाईँलाई मेरो बिहे भयो भनेर?
सिउँदोमा सिन्दुर छ, कसले भन्न पर्यो र?
सम्बन्ध विच्छेद गरेर तपाईँलाई पो गुमाए त। तपाईँलाई माया गर्ने मेरो अधिकार, तपाईँले दिएको सिन्दुर, तपाईँ सही सलामत हुन्जेलसम्म कसरी पुछ्न सक्छु र?
संसारमा सबैभन्दा ठुलो कुरा भनेको माया हो भन्थे, नै पैसा रहेछ सबैभन्दा ठुलो कुरा। आज एउटा धनी मान्छेले मेरो माया किन्यो। डिभोर्स गरेर माइतीमा बस्दा समेत नडगमगाएको कान्छीको मन त्यो पैसावालाले डगमगाइदियो। सायद मसँग पैसा भएको भए, राम्रो जागिर मात्रै भएको भए पनि आज कान्छीले मलाई यसरी छोडेर जाने थिइन होला। त्यसकै लागि मैले चमेलीको जिन्दगी बर्बाद पारेँ। सायद त्यसकै श्राप लागेको होला मलाई। आज न चमेली मेरो भई न कान्छी। हे भगवान, मेरो के रमिता हेर्दैछौ? सहन सक्दिनँ मैले। शान्तिसँग बाँच्न दिँदैनौ भने मर्ने बाटो देखाइदेऊ मलाई।
यहाँ चाहिँ अब कृषिहरू छ, कुखुरा चल्लाहरू हेर्ने अनि दानाहरू हाल्ने काम गर्न पर्यो। नानी बाबु बस्ने व्यवस्थापन पनि छ। खाना रासन पानीहरू मैले भर्छु, यहीँ काम सुरु गर। तिमी परिवारसहित यहीँ बस भनेको थिएँ, खै कहाँ गए उनी, फर्केर आएनन्, कहाँ गए कहाँ गए। अब उनलाई छोरी पनि पढाइदिन्छु भनेको थिएँ। यहाँ खानापिनाहरू व्यवस्थापन सबै कुरा राम्रो थियो, रासन पानी सबै कुरा भरिदिन्छु भनेको थिएँ। अब योभन्दा राम्रो काम पायो होलान्, खै फर्केनन्। अब तिमीले काम सुरु गर।
हुन्छ सर, मैले अब सोचे जस्तै काम पाएँ, अब यही ठिक छ मलाई।
कति छन् नानी बाबु?
एउटा छोरा एउटा छोरी छ।
ए ठिक छ, राम्रो रहेछ, एउटा छोरा एउटी छोरी रहेछन्। परिवारहरू यहीँ राख, छोरी पनि पढाइदिन्छु, रासन पानी भरिदिन्छु, दाना पानीहरू कुखुरालाई राम्रोसँग हेर, यहाँ कृषिहरू सागपातहरू लगाऊ, खाना हुन्छ, राम्रोसँग काम गर, राम्रो इमान्दारीले काम गर। तिम्रो बारेमा मैले पनि सोध्छु है।
मैले मर्ने बाटो देखाइदिने हो र? मर्नको लागि बाटो जतिन छन्, बाँच्न पो गाह्रो छ त। मलाई किन सोध्न पर्यो?
होइन भने मलाई किन अल्मलाएर राख्नु भएको? छोडिदिनुहोस् न त। म सक्दिनँ जेसुकै गर भनेर। गर्न सक्ने पनि होइन, गर्दिनँ भन्ने पनि होइन। के पारा हो तपाईँको?
हेर चमेली, मैले तिमीलाई नढाँटेर भन्दैछु, हिजो त्यो कान्छाले खै कताबाट हो, कसको मोबाइलबाट हो फोन गरेको थियो मलाई। मैले सबै कुरो भनेको हो। कान्छा चमेली मैले लिएर राखेको छु, मेरो घर छन्, ल तिमी जसो तसो गरेर भए नि आउन पर्यो पनि भनेको हो। के भन्छ सुन्छौ?
भन्नुहोस् न त के भने, मैले कान थुनेर बसेँ र।
अब यतिका दिन तिम्रो घर राख्यौ, के साइनोले म ल्याउन आउने हो र? पो भन्छ म त आउन्न, उतै राख अरे। यति रिस उठेन र मलाई? मिल्न हुने त्यही मोबाइलबाट हात छिराएर त्यसको जिउरो निकाल्दाम चाहिँ भएको थियो। क्यारम मिल्दैन र पो।
ए भनेपछि मलाई यहाँ बस्न भनेर आजसम्म काम मऱ्यो रहेछ त्यो।
खै कहाँ छौ भनेको मेरै ठाउँमा छु भन्थ्यो, उही आफ्नै बुढीसित त होला नि।
मलाई लिन आउँछु भनेर नाटक पो गरेको थियो त्यसले।
भगवान जानुन् चमेली, खै म के भनौँ, त्यो पापीले तिमीमाथि पटक पटक खेलवाड गरेको छ। त्यस्तो मान्छेलाई त स्वर्गमा बास पनि हुन्न। तिमी सोझीले उसैको पछि लागेकी छौ। पहिला नि चिनिनौ, अहिले पनि चिन्न सकेकी छैनौ त्यसलाई। म के भनौँ त नि, हो कि होइन भन त? कम त रुवा छ तिमीलाई। यही हो मौका मन जित्ने। अगाडि बढ केटा, अगाडि बढ। चमेली नरौ, तिमीले त्यसलाई माया गर्छौ, तर उसले तिमीलाई बोझ सम्झिन्छ। उसले तिमीलाई आफ्नो जिन्दगीबाट हटाउन चाहन्छ, पन्छाउन चाहन्छ। पहिला पनि हतारिँदै डिभोर्सको लागि आएको थियो, अहिले पनि तिमीले बोलाएर आथियो, मलाई फोन गरेर सहयोग मागो, उसले जे जे भन्छ त्यही त्यही मान्दै गएँ। अहिले त फोन गरेर यत्र दिन राखिस्, तँ आफै स्याहार पो भन्छ। हेर त कस्तो हो त्यो मान्छे। मैले त बुझिसकेँ, अब तिमीले बुझ। त्यसले त संसारमै नभएकी त्यो कान्छी नखर्माउली त्यसलाई पाएको छ, संसार भुलेको छ। तिमी भनी त्यही कान्छाको पछि पछि हिँडेछौ, धन्न गइनौ। उसैको पछि पछि लाएर गएको भए बेच्दिन थियो बम्बईतिर लगेर। धन्न गइनौ, राम्रो भयो। हेर चमेली, गाउँमा पनि गाई गुई कुरा काट्न थालेछन्, तिमीलाई घर देखेर होला। अब त्यो कुशलले पनि यताउता भनेछ, हाम्रो बाबाले त मम्मी ल्याउनु भयो भनेर। बिचरा त्यसको के दोष?
ठिकै छ दाइ, त्यही भएर तपाईँलाई पनि म यहाँ बस्दा गाह्रो भयो, म जान्छु।
नाइ नै चमेली, मलाई केही गाह्रो छैन। मैले त तिमीलाई पहिला पनि भनेको हो, तर तिमी मानिनौ। अब यतिको भइसकेछ, यदि तिमी हुन्छ भन्छौ भने म त अझै पनि राजी छु का।
सरी दाइ, जहाँ मन बस्छ ज्यान पनि त्यहीँ बस्न चाहन्छ, होइन र?
मना बसेको त्यही कान्छासँग जाऊ, अनि लगेर एकातिर बेचिदिन्छ, अनि दाहिने हातनी मुखा देब्रे हातनी मुखा बनाऊ।
ए पर्खनु पर्खनु पर्खनु, पानी पिउनु, तिर्खा लाग्यो होला भनेर ल्याइदिनु।
ए बुढी, एउटा काम राम्रै गरे जस्तो लाग्छ। हिजोका दिनमा नराम्रो काम गरिएको थियो, कान्छालाई कुटपिट गरेर भगाइएको थियो, तर त्यो पाप पनि पखाले जस्तो लाग्छ।
के पाप पखाल्नु र त्यस्तो?
यस्तो के हेर,
के काम गर्नु र त्यस्तो पापै पखाल्ने?
त्यही क्या तिम्रो भाइको बिहे त्यही चमेलीसित गराएर कान्छा र कान्छीको डिभोर्स भएपछि कान्छाले फेरि चमेलीसित बिहा गरे, चमेलीसित बिहा गरेपछि फेरि कान्छीले लिएर भागेर। तर चमेलीले चाहन्थ्यो भने कान्छालाई मुद्दा हालिदिन सक्थ्यो नि त, फसाउन सक्थ्यो नि, तर त्यसो गरिन। तर हामीले बिहे गरिदिएपछि त तिम्रो भाइसित गरिदिउँ नि त, उता कान्छालाई नि बचाइयो, यता तिम्रो भाइसित नि बिहा गरिदिउँ, यता नि घर बिग्रिएको उता नि घर बिग्रिएको, बिग्री बिग्रेकोलाई त मिलाइदिउँ नि हामीले त, जस्तालाई तस्तै मिलाइदिउँ नि त। त्यही भएर हामीले पाप चाहिँ पखालियो जस्तो लाग्छ क्या।
अझ सबै मिलाइयो भन्नु, मिलाउन त सबै मेरो भाइले मिलायो नि। तपाईँ त त्यही चमेलीको माइत कुरो मिलाउन त जान्नुभएको के, ठिक्क त्यसै फुर्ती लाउनुहुन्छ।
अनि कुरो मिलाउने काम चाहन्छु नि हो र, कुरो नमिलाए के हुन्थ्यो बुझी छैनौ र।
ल ल राम्रो गर्नु, मैले नराम्रो गर्नु त भनी छैन नि, त्यही भएर तपाईँलाई पठाएको के, त्यही कुरो मिलाउनु होला ट्याक्क भनेर।
सबैको घरबार बनाइदिउँ कि रे, त्यही पुतलीको हो कि रे टेन्सन हुने, अब कता पुगेँ कहाँ पुगेँ खै टेन्सन भइराखेको छ क्या। अहिलेसम्म फोन पनि आने छैनन्।
तपाईँका बहिनीहरूले त के को सम्झने भन्छु, आँखा अगाडि मात्रै ठिक्क पार्ने हुन् का, माया देखाउने हुन्। कन्नु फर्केर गएपछि त धार्ने हात लाउँदै जान्छन्।
हामीभन्दा साना बहिनीहरू हुन्, हामीले त सानै देखिन्छ नि, के अन्त उनीहरूले नसम्झे नि हामीले सम्झाउँला नि त।
सम्झे सम्झाम्ला, नसम्झे नसम्झाम्ला। अब यो कडकुरो भराउनु पर्यो, दाउरा अलि भक्का भक् चिर्नुहोस्,
चिरे चिरी छु कि रे, भर्खर चिर्दैछु यत्र खेत्र नि राखौँला के अन्त नि, अब बोक्न हिँड्न क्या तिमी।
नसके पार खेत, नसके खेत्र राख्नुहोस्,
ल।
लोड दुई बोक्ने खेत्र राख्नुहोस्, दुईजनाले चिर्ने, दुईजना बोक्ने राख्नु। मैले यसो नास्ता सास्ता बनाउनु पर्यो, लाउनु पर्यो।
लिएर आएको थियो भनेपछि पक्कै चमेली नै होला। उता लिन गएको लिएर आयो त्यो ठुलो कुरो होइन, तर अहिले कहाँ गएको होलान्, कहाँ बसे होलान्, हामीलाई नै खोज्दै होलान् नि। जे जस्तो भए पनि मैले सिम निकालेर नफाल्नु पर्ने रहेछ। त्यो गेस्टले भेटेकै भए पनि खाने त थिएन नि। किन डराएँ म, किन यस्तो गलत निर्णय लिएँ मैले? कोठा नै नसरेको भए कान्छा आएपछि त बरु हामी आफ्नो बाटो गर्न सकिन्थ्यो नि। भगवान, मलाई किन समयमै सही निर्णय गर्न दिँदैनौ? मैले यस्तो कुन जुनीको सजाय भोग्दैछु?
लिनुहोस् मम्मी पानी र दबाई।
खान्न क्या छोरी?
फेरि कस्तो मान्छे होला के? खुरुक्क खानुस्। खानु। टाउको दुख्छ भनेको होइन,
दबाई खाएर निको हुने दुखाइ होइन क्या छोरी, खान्न मैले।
जे भए पनि खानु न, सन्चो भइहाल्छ नि।
लौ राख ल र।
फेरि खान्न रे। कस्तो मान्छे हो कि हजुर? टाउको दुखेको भनेको होइन अघि त्यहाँ। खुरुक्क खानु।
ल ल अहिले खान्छु, तिमी होमवर्क गर त।
केही भयो कि होमवर्क गर्नु मात्रै भन्नुहुन्छ? मेरो होमवर्क त मैले जो गर्छु नि, पहिला हजुर दबाई खानु न।
ल क ल खान्छु त नि।
मम्मी, बाबा आउनु भएन भने हामी गाउँ जाने भनेको होइन र?
भनेको त हो नि छोरी, बाबा त आएर नि अन्त कतै गइसक्नु भयो अरे क्या।
हो र? तपाईँलाई कसरी थाहा भयो त?
म का पहिला बस्ने घरमा गएको, त्यहीँको घरबेटी आन्टीले देख्नुभएको अरे क्या।
अब बाबा कहाँ जानुभयो होला त?
खै छोरी, बाबाले पनि हामीलाई खोज्दै हुनुहुन्छ होला है।
अब कसरी हुन्छ त बाबासँग हाम्रो भेट?
होला नि छोरी, तिमी पिर नगर क, तिमीले पिर गर्यौ भने झन् मलाई नै गाह्रो हुन्छ।
अब कसले खोजिदिन्छ त हाम्रो बाबालाई?
जसको कोही हुन्न नि छोरी, उसको भगवान हुनुहुन्छ क। भगवानले मनदेखि चाहनुभयो भने हामीलाई बाबासँग भेटाइदिनुहुन्छ, तर हामीले भगवानलाई खुसी गराउनु पर्छ क।
चमेली, कहाँ जान लागेको तिमी? कहाँ जान लागेको? नजाऊ, मैले साथ दिन्छु।
चाहिएन भनेपछि चाहिएन, चाहिएन, चाहिएन।
अनि किन त? कहाँ जान्छौ?
जहाँसुकै जाम, तपाईँलाई के खाँचो?
हेर चमेली, तिमी फेरि पछुताउने छौ। म जस्तो माया गर्ने मान्छे पाउने छैनौ।
मेरो बाटो नछेक्नुहोस्, मलाई तपाईँसँग बस्न मन छैन।
चमेली, छोरो स्कुल गएको छ, आएर चमेली आमा खै भनेर सोध्यो भने मैले के जवाफ दिने?
मोरी भनिदिनु।
नचाहिने कुरा नगर। त्यो आयो भने कसरी हुन्छ उसलाई सम्झाएर बुझाएर बरु भोलि बिहानै जाउली, तिम्रो बाटो म छेक्दिनँ। तिमीलाई मम्मी भनेर मेरो छोरा कुशल कति खुसी भएको छ। कुशलकै लागि भए पनि बस न।
न छोराको लागि न बाउको लागि, छोड्नुहोस् मेरो बाटो।
नचाहिने कुरा नगर चमेली, आजको दिन बस। त्यो मेरो पिउँसालाई सबै तिमी आफै भन जे भन्नु छ।
अनि भोलि बिहानै जाउली, त्यसपछि तिम्रो बाटो म छेक्दिनँ। मेरो पिउँसालाई नरोइदेऊ।
मेरो मन ढुङ्गा भइसक्यो, कम्मलाउने कोसिस नगर्नुहोस्, छोड्नुहोस् मेरो बाटो।
यति बिलाउन गर्दा पनि तिमीले मेरो कुरा सुन्दिनौ? छोड्दिनँ तिम्रो बाटो। के गर्छौ?
ए मेरो बाटो छोड्छस् कि फलानाले हात हालो भनेर चिच्याएर गुहार मागम? हँ?
छोड्दिनँ तिम्रो बाटो।
मैले सबैसँग भनिसकेँ तपाईसँग बिहे गरेँ भनेर। अब कसरी फर्किने म भन्नुहोस् त?
तपाईँको मसँग बिहे गर्ने रहर अरूलाई भनेर पुरा गर्नुभएछ, राम्रै त भयो के रे।
हेर्नु, कुशलले हाम्रो बाबालाई नछोड्नु है भनेर भनेको छ। मैले कसरी छोडेर जाऊँ भन्नुहोस् त? मलाई मम्मी पनि भन्छ उसले।
बिन्ती छ सोल्टिना, मेरो मन बिगार्ने काम नगर्नुहोस्। भर्खर घर हालेकी नयाँ दुलैले यो सब थाहा पाइ भने के बित्ला ममा, के होला सोच्नुहोस् त, सम्झनुहोस् त। छोरो स्कुल गएको छ, आएर चमेली आमा खै भनेर सोध्यो भने मैले के जवाफ दिने?
मोरी भनिदिनु।
नचाहिने कुरा नगर। त्यो आयो भने कसरी हुन्छ उसलाई सम्झाएर बुझाएर बरु भोलि बिहानै जाउली, तिम्रो बाटो म छेक्दिनँ।
सोल्टी, एकैपटक कुशललाई भेटेर जान्छु नि बरु, हुन्न र?
बिन्ती छ सोल्टिना, जति सक्दो तपाईँ अहिले नै बाटो लाग्नुहोस्। तिमीलाई मम्मी भनेर मेरो छोरा कुशल कति खुसी भएको छ। कुशलकै लागि भए पनि बस न।
न छोराको लागि न बाउको लागि, छोड्नुहोस् मेरो बाटो।
नमस्कार।
नमस्कार। हजुर के काम थियो?
साहुजी हुनुहुन्न र?
साहुजी त काठमाडौँ जानुभएको छ।
ए हो र, कहिले आउनुहुन्छ होला नि साहुजी? साहुजीले केही भन्नुभयो त?
नै मलाई केही भन्नु भएन साहुजीले। केही काम थियो र हजुरको?
अँ, यहाँ काम गर्न भनेर मलाई बोलाउनु भएको थियो, त्यही भएर आएको हो के अरे?
ए साँच्चै कुरा गर्दा गर्नुहुन्थ्यो हजुर के होला?
अँ, मसँगै कुरा गर्नुभएको साउजीले।
धेरै पर्खनु भएछ हजुरलाई, हजुर नआएर मलाई राख्नुभयो।
हो र, हजुरले गर्न थाल्नुभएको?
म मात्र होइन, मेरो परिवार पनि आएर बसेको छ।
ए भनेपछि त अब मलाई यहाँ काम मिल्दैन होला है?
अँ अब त गाह्रो छ, अब साउजीले पनि धोका दियो भन्नुभएको छ, रिसाउनु भएको छ साउजी पनि।
मसित
हजुर के कारणले आउनु भएन त हजुर? अब बोलाउनु भएको रहेछ, एक महिनासम्म कुर्नु भएको रहेछ साउजीले।
त्यस्तै भयो अनि आउनु पाइएन। कर्म नभएको म आज भाग्यले साथ दिएको भए यत्रो कुखुरा फार्मको काम पाउँथेँ। कान्छी र म यहीँ काम गर्ने थियौँ। छोरीलाई पनि साउले पढाइदिन्छु भनेका थिए। आकाशको फल आँखा तरी मर भनेको यस्तै होला। हे बरै, मेरो पो बिजोग भयो त। कान्छीले त त्यस्तो पैसावाला साउ भेटेकी छ, ठुलो घरको मालिक नि भएर बसे होली। मलाई त सम्झाँदा पनि घृणा लाग्छ होला उसलाई। हे, म पनि सम्झन्न, के सम्झनु त्यस्तो निष्ठुरीलाई। अब त मन बलियो बनाउनुपर्छ।
कता गयो त नि यो नानी? नानी कहाँ गएको होला त नि? लो ढोका नै खुल्लै रहेछ त। नानी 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 कहाँ गएको होला त नि? नानी नानी कहाँ गएको होला त नि? दिदी हेर्नु न, नानी हरायो कि कतै देख्नु भएन तपाईँले?
नाइ, कहाँ गइन् र? कतै भित्रै होलिन् नि, त्यति सानो नानी कहाँ गइ होलिन् र? हेर्नु न भित्र कतै छिन् होला नि।
हेर्नु न, जताततै हेरेको भेट्टाउँदै भेट्टाइन म त, कहाँ गएको होला त नि?
कहाँ गइन् त? भित्र भाइहरू छन्, तिनलाई खोज्न भन्नु न, यताउता कतै छिन् होला।
कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा